यति बेला हामी नेपाल टुरिज्म बोर्डमा भइरहेको वारपाक फोटो प्रदर्शन कार्यक्रम 2025मा छौँ। फोटो प्रदर्शन किन गर्नुपर्ने अवस्था आइलाग्यो र आजभन्दा 10 वर्ष अगाडि बारपाकमा केन्द्रबिन्दु बनाएर गएको भूकम्पको अवस्था के छ र फोटोले के देखाइरहेको छ?
फोटो पत्रकार हो। मेरो नाम चाहिँ प्रकाश चन्द्र तिमिल्सेना। मैले चाहिँ 2 दशकदेखि चाहिँ फोटो पत्रकारिता गरिरहेको छु। यही नै हो अहिले मेरो सामान्य परिचय चाहिँ।
हजुर, यो वारपाक फोटो प्रदर्शन 2025मा हजुरको मुख्य संलग्नता रहेको छ। यो यतातिर हजुरको ध्यान कसरी गयो, यसलाई कसरी फलोअप गर्दै जानुभयो?
यो चाहिँ यस्तो भयो, पहिला चाहिँ मैले जस्ट स्टोरीको लागि चाहिँ मैले स्टोरी फलोअप गर्नुपर्छ भनेर चाहिँ म चाहिँ इयरली चाहिँ पुग्थेँ। कहिले चाहिँ अलिकति ग्याप पनि भयो बिचमा। बिचमा जे होस् यो 10 वर्षमा चाहिँ चार पाँचचोटि पुगेको छु म होइन। त्यसमा चाहिँ मैले जस्ट म चाहिँ कान्तिपुर पब्लिकेसनमा काम गर्ने भएको भएर मैले त्यहाँ स्टोरी चाहिँ पहिला चाहिँ गएँ, भूकम्प जाने बित्तिकै भूकम्प खिच्नुपर्छ भनेर, के छ अवस्था त्यहाँको खिच्नुपर्छ भनेर। अनि त्यसपछि चाहिँ एक वर्षपछि चाहिँ अब त्यहाँको चाहिँ के भइरहेछ त होइन, एक वर्षपछि त्यो पुरै ढल्या थियो, सबै कोल्याप्स थियो होइन, अनि मान्छेहरू त्रिपालमा बस्नु भएको थियो। अनि एक वर्षपछि के हुँदैछ त त्यहाँ भनेर म अनि बिफोर एन्ड आफ्टर स्टोरी गर्छु भनेर त्यहाँदेखि चाहिँ मैले प्लान गरेको थिएँ स्टोरीको चाहिँ। अनि एक्जिबिसनै गर्छु भनेर चाहिँ मलाई चाहिँ ठ्याक्कै यो जस्ट 2-3 महिना अगाडि मात्रै क्लिक गर्यो मलाई चाहिँ। पहिले जस्ट मैले स्टोरीको लागि न्युज पेपरमा पब्लिस गर्नको लागि मात्रै सोचेर काम गरेँ। 2-3 महिना अगाडि चाहिँ मलाई चाहिँ के भयो भनेदेखि ओहो 10 वर्ष पो पुग्दैछ भूकम्प गएको, त्यत्रो विनाश भएको, मान्छेहरूले बिर्सिन पनि लागिसके होइन। अब फेरि एकचोटि चाहिँ झकझक्याउनु पनि पर्यो होइन, मान्छेलाई रिकल गर्नु पर्यो, भूकम्प पनि गएको थियो है ठुलो, यसले चाहिँ धेरै क्षति पुर्याएको थियो भनेर चाहिँ रिकल गर्नु पर्यो मान्छेहरूलाई भनेर चाहिँ। अनि मैले चाहिँ ठ्याक्कै यो फोटो एक्जिबिसनको कन्सेप्ट ठ्याक्कै यो 2-3 महिना मात्रै भयो मैले चाहिँ यसमा लागेको चाहिँ।
हजुर, यो नै हजुरको पहिलो फोटो प्रदर्शन हो कि अरू पनि पहिले गर्नुभएको छ?
हो, मेरो यो चाहिँ एकल प्रदर्शनी पहिलो नै हो मेरो।
ठ्याक्कै अगाडि पनि भन्नुभयो, हुन त सम्झाउनको लागि झकझक्याउनको लागि पनि यस्तो गरेको हो। ठ्याक्कै यो कन्सेप्ट चाहिँ यो फोटो प्रदर्शन नै गर्नुपर्छ भनेर हजुरलाई कसरी आयो नि अनि कसरी लाग्नुभयो नि?
यस्तो भयो, मैले चाहिँ ठ्याक्क 10 वर्ष पुग्दैछ, अब केही त नयाँ गर्नु पर्यो भन्दै गर्दाखेरि मैले सरसर्ती अब आफूले खिचेको फोटोहरू सम्झेँ। अनि त्यसपछि मैले आफ्नो आर्काइभ हेरेपछि why not यो फोटोलाई त एक्जिबिसनै गर्नु पायो भने अझ बेटर हुन्थ्यो। मैले त पहिला पेपरमा चाहिँ केही सीमित 10-12वटा फोटो न पब्लिस हुने हो, त्योभन्दा बाँकी फोटोहरू त मैले देखाउनु पाएको छैन कसैलाई पनि। अनि ठ्याक्क यसो हेरेको फोटोहरू पनि मैले चाहिँ राम्रै भेटेँ अब आफूसँग भएको आर्काइभमा फोटो। अनि ल अब एकचोटि गएर फेरि म अब 10 वर्षपछि के भयो त फेरि त्यो खिचेर चाहिँ अब यसलाई चाहिँ एक्जिबिसन गर्नुपर्छ भनेर आफ्नै फोटोहरू चाहिँ हेरेर चाहिँ अब यसलाई चाहिँ एक्जिबिसन गर्नुपर्छ भनेर लागेको म चाहिँ खास चाहिँ।
यो फोटो प्रदर्शनले गर्दा पिपुलहरू र सरकार सबैलाई कस्तो इम्प्याक्ट पर्छ जस्तो लाग्छ हजुरले? यसको इफेक्ट चाहिँ अलिकति झकझक्याउन के चाहिँ हुन्छ जस्तो लाग्छ नि हजुरलाई?
झकझक्याउन यस्तो हो, अब मान्छेले त्यतिखेर कस्तो भयो भनेदेखि भूकम्प जाने बित्तिकै त्यो बेला चाहिँ तपाईँको केही समय 6 महिना 1 वर्षसम्म चाहिँ तपाईँको चौतारा चोकदेखि लिएर चिया पसलसम्म जतासुकै जानुहोस्, भूकम्पमा त तपाईँको भूकम्प प्रतिरोधी घर बनाउनु पर्ने रहेछ होइन, यस्तो ठुलो ठुलो एकदम ढलान घर बनाउन नहुने रहेछ, बनाए पनि त्यो जस भूकम्पलाई प्रतिरोधी बनाउनलाई कुन लेभलको चाहिँ तपाईँको स्ट्रक्चरहरूमा सिमेन्ट कति हाल्ने, रोड के हो होइन, त्यो अब त्यो इन्जिनियरिङ पार्ट मलाई त्यति धेरै आउँदैन, मतलब त्यो लेभलको चाहिँ गर्नुपर्छ भनेर भनेका मान्छेहरू त्यसको केही समयपछि बिस्तारै बिस्तारै फेरि त्यही पुरानै प्याटर्नमा गइसक्यो कि मान्छे। जुन चर्चा एक वर्षभित्रमा भयो भूकम्प प्रतिरोधी घर बनाउनुपर्छ, हामीले सामान्य घरहरू बनाऊ बरु होइन, धेरै हेभी घरहरू नबनाऊ भनेर जुन चर्चा हुन्थ्यो बिस्तारै त्यो सेलाउँदै गयो। अब यसले चाहिँ के गर्न सक्छ, यो मेन उद्देश्य भनेको चाहिँ यो फोटो देखिसकेपछि मान्छे फेरि एकचोटि ओहो है यो त फेरि पनि आउन सक्छ नि यस्तो भूकम्प त 10 वर्ष भयो कुनै पनि बेला आउन सक्छ, त्यो भएर फेरि हामीले घरहरू बनाउँदाखेरि चाहिँ अब चाहिँ लापरवाही नगरौँ भनेर मान्छेले फेरि एकचोटि सोच्न सक्छ भन्ने चाहिँ हो यो चाहिँ उद्देश्य चाहिँ।
हजुर, यदि बारपाकलाई हामीले फोकस गर्ने हो भने हजुरको ठ्याक्कै अहिले पनि फोकस पनि त्यसमै भइरहेको छ। हजुरले यो 10 वर्षदेखि फलोअप गरिरहँदाखेरि भूकम्प जाँदाको अवस्था र अहिलेको पुनर्निर्माण भएपछिको अवस्था हेर्दाखेरि के पाउनुभयो नि त्यहाँ पूर्ण रूपमा पुनर्निर्माण भइसकेको छ कि अझै हुन बाँकी छ, के पाउनुभयो, कस्तो समग्रमा भनिदिनु न।
त्यहाँ यस्तो छ, अब घर बन्ने क्रम अझै पनि जारी छन् होइन, तर सरसर्ती हेर्दाखेरि चाहिँ पूर्ण रूपमा वारपाक बनिसकेको अवस्था छ होइन। अब घर त यस्तो यो 10 वर्षको बिचमा मान्छेले आफूसँग अलिकति इकोनोमिक अलिकति स्ट्रङ हुने बित्तिकै अलिकति डिफ्रेन्ट अलिकति राम्रो घर बनाउँछु भनेर त काठमाडौँकाले पनि सोच्छन्, बारपाककाले पनि सोच्छन् होइन। त्यो हिसाबले पनि चेन्ज भइराखेका छन्। तर मैले चाहिँ के फिल गरेँ यो 10 वर्षमा लगभग 4-5 चोटि जाँदाखेरि भनेदेखि पहिला जुन भूकम्प आउनुभन्दा अगाडिको एउटा संरचना थियो, ढुङ्गा माटोले बनेको तपाईँको जुन मौलिक घरहरू थिए, त्यो पुरै कोल्याप्स भइसकेपछि त्यहाँको मान्छेहरूले चाहिँ त्यो लेभलको बनाउनु पर्ने थियो र राज्यले पनि त्यसमा चाहिँ अलिकति पहल गर्नुपर्ने थियो। अब हाम्रो राज्य त्यस्तो ठुलो ठुलो डिजास्टरमा हाम्रो राज्य जहिले पनि चुकेको हुन्छ। हामी राज्यसँग के छ, हामी प्लान केही पनि छैन। पूर्व तयारी भन्छ नि, पूर्व तयारी भनेको के अब आगलागी भयो भने यसो बाल्टी साल्टी राखिदिने पानी हाल्नलाई टाइपको मात्रै पूर्व तयारी हो हाम्रो। अब यस्तो यस्तो हुँदाखेरि के गर्ने, हाम्रो प्लानहरू के के हुनसक्छ भनेर हामीसँग केही पनि छैन, भिजन पनि छैन, प्लान पनि छैन राज्यसँग। अब लोकलले त अब त्यत्रो कोल्याप्स भइसकेपछि अब उनीहरू आफै तनावमा ट्रमामा हुन्छ, पैसा कहाँबाट ल्याउने, के गर्ने, गाउँको अवस्था त्यही हो होइन। अनि त्यो भएको हुनाले चाहिँ गाउँलेले चाहिँ अब यसो हेरेको फेरि पक्की घर ढलान घर चाहिँ दुई चारवटा घरहरू चाहिँ बचिरहेको छ, अरू ढुङ्गाको घर सबै ढलेको छ ढुङ्गा माटोको। अनि त्यहाँको मान्छेले के लागेछ भनेदेखि ओ ढलान घर बनायो भने त बाँचिने रहेछ नि त मरिने रहेछ भनेर उनीहरूले अरूको कुरा सुन्नै चाहेन। एक त राज्यले पनि पैसा त्यही अनुसारको सपोर्टिङ गर्न सकेन उनीहरूलाई, त्यो मलाई ल भूकम्प प्रतिरोधी घर बनाइन्छौँ, हामीले यो सहयोग गर्छौँ भनेर भनेको भए चाहिँ त्यही अनुसार सायद लोकलले पनि लाग्नुहुन्थ्यो होला। राज्यले पनि त्यो केही नगरेको अवस्थामा पछि केही समयपछि बजेट अनाउन्स गर्यो राज्यले पर फ्यामिली चाहिँ यति दिने भनेर। तर त्यही कुराहरू राज्यले त्यो ठाउँलाई चाहिँ हामीले चाहिँ प्रिजर्भ गर्नुपर्छ, टुरिज्म डेस्टिनेसन चाहिँ बनाउनुपर्छ त्यसलाई होइन भनेर चाहिँ लागेको भए चाहिँ हामीले त्यही अवस्थामा घरहरू चाहिँ बनाउन सकिन्थ्यो। अनि मैले भन्दै गर्दाखेरि म अलिकति पर पुगेँ। यो 4-5 चोटि जाँदाखेरि चाहिँ मैले के फिल गरेँ भनेदेखि मैले त ढले देखेको मात्रै देखाएको छु, पहिलाको पनि देखाएको छैन। ढल्दा गएँ, त्यसपछि जाँदाखेरि पुरै टिन छ होइन। अनि त्यसको फेरि 3 वर्षपछि गयौँ, चौथो वर्ष लाग्दा गएँ, चौथो वर्ष जाँदाखेरि लगभग तपाईँको टिन प्लस ढलान भइसकेको छ होइन। 4 वर्षमा लगभग लगभग तपाईँको नबनेका घरहरू पनि लगभग लगभग त्यो बेला 4 वर्षमा अलमोस्ट मान्छेहरूले टिनको भए पनि सबैले बनाइसकेको थियो त्यो बेला चाहिँ। अब अहिले म अनि 10 वर्षमा जाँदाखेरि चाहिँ तपाईँको के भयो भनेदेखि टोटल्ली तपाईँको मलाई त्यो अब वारपाक गएँ, गाउँमा गएको फिलै आउँदैन। तपाईँ यसो जानुपर्छ, घरहरू भव्य भव्य, म कुनै एउटा सहरमा छु कि झन्ने फिल हुन्छ कि, त्यस्तो घरहरू छ पुरै।
अन्त्यमा अब हजुरले यो फोटो प्रदर्शन कार्यक्रम एउटा मुख्य तपाईँ व्यक्तित्व भइरहँदा अन्त्यमा केही भन्न चाहनु भएको केही छुटेको कुराहरू छ भने भनिदिनु।
त्यस्तो छुटेको केही छैन। अब यो मैले चाहिँ एउटा सानो प्रयास गरेको छु होइन। अब यो विपत्ति भन्ने कुरा चाहिँ सधैँ बाजा बजाएर आउँदैन, कुनै पनि बेला आउन सक्छ, सबै सतर्क रहनुपर्छ होइन। मान्छेलाई चाहिँ यसले चाहिँ झकझकाइ रहन्छ। खास यो एक्जिबिसनको उद्देश्य चाहिँ आउनुहोस्, एकचोटि हेर्नुहोस्, मनन गर्नुहोस् होइन। तपाईँहरूले चाहिँ अब घर बनाउँदै हुनुहुन्छ भने अलिकति सोचविचार गरेर बनाउनुहोस् र तयारी अवस्थामा रहनुहोस् भन्न चाहन्छु म सबैलाई, र सबैलाई एक्जिबिसन हेर्न आइदिनुहोस् भन्छु।
हस्, धेरै धेरै धन्यवाद। Thank you दाइ। सर नमस्ते।
नमस्ते।
सर, यो वारपाक फोटो प्रदर्शन 2025 यहाँ अहिले प्रदर्शन भइरहेको छ। हजुरले यो पहिले जुन भूकम्प गएको थियो त्यति बेला जुन घरहरू एउटा भूकम्पले गर्दा धेरै क्षति भएको थियो, त्यो पूर्ण रूपमा पुनर्निर्माण भएको पाउनुभयो फोटोमा हेर्दा?
कतिपय त अझै पनि बाँकी नै छ होइन। यो हामीहरूकोमा कस्तो पाएको छु भने भूकम्पको लगत्तै पछाडि सरकार पनि तात्छ, समुदाय पनि तात्छ, नागरिक पनि तात्छन्, सबै तात्छौँ हामी। यस्तो हुन्छ कि त्यो विपत्ति पछाडि सिङ्गो देशै त्यहाँ होमिन्छौँ। त्यसको केही समय पछाडि हामी सबैले बिर्सन्छौँ। राज्यले पनि आफ्नो जिम्मेवारी बिर्सन्छ, समुदायले पनि बिर्सन्छ, व्यक्तिले पनि बिर्सन्छ। जस्तो त्यो भूकम्प पछाडिको म त्यो बेलामा संसदको कृषि समितिको सभापति थिएँ र त्यो बेलामा भूकम्पबाट जोगिनको लागि कस्तो खालको घरहरू बनाउनुपर्छ भन्ने बारेमा भएका बहसहरू, हाम्रो कृषि प्रणाली कस्तो हुनुपर्छ भन्ने बहसहरू, हाम्रो सिँचाइ कुलहरू कस्तो हुनुपर्छ भन्ने दर्जनौँ बहसमा सहभागी भएको म सम्झन्छु। तर एक डेढ वर्ष पछाडि ती सबै कुराहरू कसैको प्राथमिकतामा पनि परेन। अस्ति जाजरकोटमा भूकम्प आयो, त्यसो केही समय पछाडि हामी त्यहाँ गयौँ। त्यहाँ यसपालि पहिलो अस्थायी टहरा चाहिँ संयोगले म र अर्को मेरो पार्टीको महामन्त्री विश्वप्रकाश शर्मा हामीले बनाएको टहरा त्यो पहिलो अस्थायी टहरा थियो। अनि त्यो बेलामा मैले त्यहाँको मुख्यमन्त्रीलाई भेटेको थिएँ। अनि मैले मुख्यमन्त्रीलाई त्यतिखेर यति हजार घर यति दिनभित्र बनाउने गरिकन सङ्घ सरकारसँग कुरा गर्नु पऱ्यो भन्दा उहाँले मलाई तपाईँको महत्त्वाकांक्षी रहन्छ, हामी अरू जस्तो होइन, मैले भनेको भन्दा करिब करिब उहाँले 50 गुणा बढी घर हामी बनाइसक्छौँ भन्नुभएको थियो। अनि मैले उहाँलाई त्यो यही बारपाकको पुरानो भूकम्पको अनुभवको आधारमा, मन्त्रीजी यो सुरुमा सबैलाई रिया लाग्छ, एक महिनापछि तपाईँलाई कसैले सम्झन्न भनेर मैले उहाँलाई भनेको सम्झन्छु। त्यसको धेरै पछाडि चाहिँ प्रचण्डजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ हुनुभएको बेलामा त्यो जाजरकोटको भूकम्पबाट प्रभावित भएको मानिसहरूले पाउनुपर्ने दोस्रो किस्ता तुरुन्त उपलब्ध गराइदिनु पर्यो भनेर बोल्ने मान्छे म मात्र बाँकी भएको थिएँ। र पछि शक्तिजीले मलाई कम्तीमा जाजरकोट बाहेकको मान्छे तपाईँले सम्झिनुभयो भनेर धन्यवाद दिएको म सम्झु। मैले भन्नु खोजेको खालि के हो भने हामीहरूकोमा विपत्तिको सन्दर्भमा चाहिँ विपत्तिको बेलामा सबै ओहिरिन्छौँ, विपत्तिको लगत्तै पछाडि हामी सबैले बिर्सन्छौँ। एउटा अनफर्चुनेटली राष्ट्रिय संस्कृति नै बनेको
त्यस्तो हुनुको पछाडि के कारण हो सर त्यस्तो?
यसमा कुनै एकजनालाई कारण पनि, कुनै एउटा कारण पनि छैन, कुनै एकजनालाई दोष दिएर पनि हुन्न यो है, फलानुले गर्दा ढिस्कानले गर्दा भनेर पनि हुन्न। हामी स्टेट, हाम्रो इन्स्टिट्युसन्सहरू कमजोर छ, त्यो त भइ नै हाल्यो। त्यही कमजोर छ भन्ने सोचेर हामीले अहिले विपदको एउटा प्राधिकरण बनाएका छौँ। किनकि अरूले रेगुलर काम गर्छ, त्यो विपदको प्राधिकरणको काम चाहिँ त्यो विपद पछिको त्यो बेला पछिको पुनर्निर्माणमा नियमित रूपमा काम गर्ने, उसले कहिले बिर्सन पाउँदैन नि त भनेर बनाएको हो नि त। एउटा त अब त्यो हामीले बनाएको त्यो संस्थाले राम्रोसँग काम गर्नु पऱ्यो भने, अर्को त अब हामी सबै हो। जस्तो म एकछिनलाई एउटा राजनीतिक कर्मी हो भन्ने अलग राखेर सोच्यो भने त म एउटा परिवारको सदस्य पनि हुँ। अब मैले त भूकम्पको लेसनबाट मैले मेरो घर बनाएको घर चाहिँ अब मैले भोलि गएर भूकम्प जान्छ भनेर चाहिँ बलियो बनाउनु पर्छ भनेर मैले सिक्दिनँ बनाउँदिनँ भने त्यसको दोष त कुनै पार्टी वा नेतालाई दिएर मात्र, सरकारलाई दिएर मात्र हुन्न, हामी सबै हो। मैले देखेको चाहिँ डिजास्टरको सन्दर्भमा म देशैभरि घुमिरहेको हुन्छु, भूकम्प मात्र होइन, हाम्रो विपत्तिहरूलाई हेर्ने हाम्रो जुन दृष्टिकोण छ त्यो नै लाई नबदलिकन हामीहरू यसबाट काहीँ न काहीँ मार खाइरहेको छौँ। त्यो राष्ट्रिय संस्कृति भनेको जस्तो आज तपाईँले रुचिपूर्वक यसमा एउटा छलफल बहस गराउनु हो, छलफल बहसबाटै हुने, आइडियाबाटै हुने हो होइन। यो विषयको सन्दर्भमा खालि लास्ट कुरा चाहिँ मलाई लागेको चाहिँ यसमा अलिकति बढी काम गर्नुपर्ने, अहिले मिस गरिरहेको भने कसले जस्तो लाग्छ मलाई भने हाम्रो स्थानीय सरकार। स्थानीय सरकारले जिम्मा लिनुपर्ने काममध्ये चाहिँ एउटा विपदको काम पनि हो, तयारी पनि र त्यसपछि त्यसको निरन्तर पहल कदमी पनि, त्यसको अवेरनेस पनि। अब स्थानीय सरकारले आफ्नो क्षेत्राधिकारभित्रको महत्त्वपूर्ण विषय हो भन्ने कुरामा जुन खालको बुझाइ हुनुपर्ने हो, हामीले वकालत गरिरहेका छौँ, तर जति हुनुपर्ने हो त्यति चाहिँ स्थानीय सरकारले यसको जिम्मेवारी लिइरहेको अझै पनि देखेको छैन। अलिकति बढी स्थानीय सरकार तात्यो भने पनि सायद यसको यस्तो कामहरू दिगो रूपले हुन सक्ला।
हजुर सर, अब अन्त्यमा यो विपदलाई अगाडि पनि भन्नुभयो, हामीले हेर्ने दृष्टिकोण नै जुन जसरी हेर्नु पर्थ्यो त्यस्तो भइदिएन भन्नुभयो, कस्तो चाहिँ हुनुपर्थ्यो जस्तो लाग्छ हजुरलाई, कस्तो हुनुपर्थ्यो?
यसो दुईवटा पार्टमा हो। एउटा जस्तो विपद पछाडिको जुन त्यसले ल्याउने जुन क्षति छ, त्यसको लागि लाग्ने जुन कस्ट छ, त्यसलाई हामीले कहिले पनि नसोचिकन हामीहरू अथवा त्यसलाई कसरी सोच्ने भयो भने, जस्तो मैले अहिले घर बनाउँदै गर्दाखेरि मलाई एक्स अमाउन्ट लाग्छ, तर मैले अब म त काठमाडौँ त एकदमै भूकम्पको एउटा जोखिम भएको क्षेत्र भन्ने मानिसक्यो नि त हामीले होइन, तर मैले त्यसमा चाहिँ मैले एक्समा एमाउन्ट थप्नुपर्छ भनेर भने भनेदेखि भने मैले के सोच्ने भयो भने त्यो विपद कहिले आउने कहिले आउने हो, त्यसैले म चाहिँ त्यो एक्स अमाउन्टै बनाउन चाहन्छु, वाइ बचाउन चाहन्छु म होइन। सरकारले पनि बाटो बनाउँदा त्यो बचाउन चाहन्छ, स्थानीय सरकारले बचाउन चाहन्छ, समुदाय बचाउन चाहन्छ, हामी सबै बचाउन चाहन्छौँ। त्यसलाई के मान्यो भने हामीले खर्च मान्यौँ, त्यो खर्चको ठाउँबाट त्यो खर्च होइन लगानी हो भन्ने सोच आउन साथै अब यदि मैले चाहिँ भूकम्पकोबाट जोगिनको लागि काठमाडौँ घर बनाउँदै गर्दाखेरि मैले अलिकति थोरै मेरो लगानी बढाउँदाखेरि म त्यसबाट जोगिन सक्छु भनेर भन्यो भने यो सोच यदि बनाउन सकियो भने अलिक ठुलो पूर्वाधार बनाउँदा पनि यो सोच राखिएला। हामी खोलाको किनारमा जुन बस्ती बनाउँछौँ, खोलाको किनारो बस्तीमा हामीलाई थाहा छ कि जस्तो काठमाडौँमै अस्ति हामी भर्खर खोलाले कत्रो ठुलो पुरा क्षति देख्यौँ बाढीले। हामीले म त यहीँ काठमाडौँको सांसद हुँ होइन, अब त्यो 50 वर्षमा एकपटक चाहिँ हाम्रो नदीहरूले त्यो आकार लिएको छ भनेर हामी पटक पटक त्यसको बारेमा पढ्छौँ। तर नदीको छेउमा हामी घर बनाउँदै गर्दा त्यो 50 वर्ष मेरो पालोमा आउनु, कसको पालोमा आउँछ, कसको पालोमा आउँछ भनेर भन्ने भयौँ। त्यो म भनेको चाहिँ इन्डिभिजुअल घरधनी पनि हो, म भनेको त्यो स्थानीय सरकार पनि हो, म भनेको केन्द्रीय सरकार पनि हो, म भनेको प्राइभेट सेक्टर पनि हो होइन। यही एउटा सोच मात्रै हामीले बदल्न सक्यौँ भनेदेखि भने मलाई लाग्छ त्यो गाउँमा हामीले बाटो खन्दै गर्दाखेरि पनि सायद त्यो हिसाबले ध्यान पुऱ्याउँला, रुख काट्दै गर्दा पनि ध्यान पुऱ्याउँला। यो नै मलाई सबभन्दा प्राइमेरी कुरा लाग्छ। हस् त, हस् धन्यवाद।
वारपाक फोटो प्रदर्शन 2025 मा हुनुहुन्छ, यो फोटो प्रदर्शन भइरहेको छ। यो बारपाकमा गएको भूकम्प र त्यस पछाडि जुन निर्माण भएको छ नि सर, यो पूर्ण रूपमा फोटो हेरिसकेपछि पूर्ण रूपमा निर्माण भएको पाउनुभयो कि के पाउनुभयो हजुरले?
मलाई असाध्यै खुसी लाग्यो। कतिपय मान्छेहरू वारपाक पुगेका हुँदैनन् र त्यतिखेर बारपाकको अवस्था कस्तो थियो र अहिले कस्तो थियो भन्ने सचित्रसहित वर्णन गरिदिनु भयो वर्णन प्रकाश तिमिल्सिनालाई म धन्यवाद दिन चाहन्छु। मान्छेहरू बाँचेर मरिरहेका हुन्छन्, कहिलेकाहीँ बाँचेको मान्छे पनि उसको केही काम छैन भने मरे जस्तो हुन्छ। तर प्रकाश तिमिल्सिनाले एउटा ऐतिहासिक रूपमा कुनै नेताले गरेको 5 घन्टाको भाषणभन्दा पनि एउटा फोटोले त्यसको धेरै आकर्षण महत्त्व हुन्छ। त्यो काम बाँचेर पनि मरेको मान्छे जस्तो नभएर मरेर बाँच्ने काम प्रकाशले गरेर यो ठाउँलाई मात्र होइन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अहिलेको र पुरानो अवस्थालाई चिनाउने काम गरे। यसलाई म उहाँलाई धन्यवाद दिन चाहन्छु। फोटोग्राफीमा उहाँको पहिलेदेखिको मेहनत मैले देखेको थिएँ। नेपालका धेरै साथीहरू फोटोग्राफरहरू यस्ता छन् जसको माध्यमबाट देशलाई, राष्ट्रियतालाई, राष्ट्रलाई, राष्ट्रका गौरवहरूलाई चिनाउने अवसर प्रदान गर्छन्। त्यसमध्ये प्रकाशजी पनि एउटा हो। म फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले बारपाकको पुरानो र अहिले स्थितिको मात्र व्याख्या गर्नुभएको छैन। नेपालको बनौट कस्तो रहेछ, पद्धतिहरू कस्ता रहेछन्, कस्तो संस्कार रहेछ, कस्तो संस्कृति रहेछ, मान्छेहरू कसरी बसेका रहेछन्, अहिले कस्तो अवस्थामा छन् भनेर उजागर गर्ने अवसर प्राप्त गरेर सबैलाई देखाइदिनु भएको छ। त्यसका लागि धन्यवाद।
हजुर सर, अन्त्यमा अनि यो बारपाकलाई कसरी हेर्नु भएको छ, त्यो बारपाकलाई हामीले कसरी टुरिज्म हब या कसरी युटिलाइज गर्नुपर्छ जस्तो लाग्छ?
होइन, यसबाट पनि देखिन्छ यहाँ आउने मान्छेहरू जो वारपाक पुग्नु भएको छैन, फोटो देख्नुभयो भने उहाँहरूलाई एकचोटि वारपाक पुगौँ जस्तो लाग्छ। त्यहाँको सुन्दरता, त्यहाँबाट देखिने हिमालहरू, त्यहाँ गएर बस्दाको अनुभूतिहरू यसले अझ उजागर गर्नेछ र नेपालको पर्यटन व्यवसायलाई यो फोटो प्रदर्शनले बारपाकले अझ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसलाई चिनाउने मद्दत गर्नेछ भन्ने विश्वास लिएको छु।
हस्, thank you.
धन्यवाद।
यो चाहिँ हामीले अहिले नेपाल पर्यटन बोर्डबाट फोटो नेपाल भन्ने एउटा अभियानकै हिसाबले हरेक महिना र विभिन्न अवसरहरूमा एउटा फोटो नेपाल सिरिज भनेर चाहिँ सुरु गरेका हो। बारपाकै किन भनेपछि अहिले भर्खरै हामीले यो भूकम्पले पनि एक खालको क्षति पुर्याएको ठाउँ त्यो कसरी रिकभर भएको छ, त्यो एउटा एकदमै आफैमा एउटा महत्त्वपूर्ण गन्तव्य थियो, विशिष्ट गन्तव्य थियो होइन। र अहिले के छ त्यसको स्थिति भने चाहिँ फोटो मार्फत मान्छेलाई जानकारी पनि होस् र त्यो रिभाइभ भएको गन्तव्यको प्रवर्धन पनि होस् भन्ने आशयका साथ यो वारपाक स्पेसल फोटो एक्जिबिसन 2025 भनेर राखिएको छ।
हजुर, कस्तो पाउनुभयो हजुरले पहिलेको वारपाक र अहिलेको वारपाक हेर्दै गर्दा?
होइन, सबै हिसाबले त राम्रै छ होइन, किनभने बाटो पनि पुगेछ, रिभाइभ पनि भयो। तर एउटा चाहिँ मलाई अलिकति मेरो चाहना चाहिँ जुन पुरानो, किनभने पहिला म भूकम्पले क्षति पुर्याउनुभन्दा अगाडि त्यहाँ गएर बसेको पनि थिएँ, त्यो ठाउँ चाहिँ जुन पहिलेको रूप थियो त्यही रूपमा हामीले यसलाई रिभाइभ गरेको भए त्यो एउटा लामो समय आगामी थुप्रै वर्षहरूसम्मको एउटा सम्पदाका हिसाबले त्यो रहिरहन्थ्यो। तर अहिले के भयो भने यो अलिकति हामीले नयाँ ढङ्गले टिनको छानाहरू त्यो कता कता त्यसको त्यो जुन पुरानो वैभवता थियो त्यो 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 ओरिजिनल वैभवता चाहिँ अलिकति मिस गऱ्यौँ भन्नेमा चाहिँ मलाई अलिकति आफ्नो नरमाइलो पनि लाग्यो। त्यो चाहिँ
हजुर, एक्ज्याक्टली। अनि अन्त्यमा यो हजुर त टुरिज्म बोर्डको मेम्बर पनि हुनुहुन्छ, यो बारपाकलाई चाहिँ टुरिज्म हब बनाउनको लागि या बारपाकलाई कसरी चिनाउनु पर्छ जस्तो लाग्छ नि हजुरलाई?
बारपाकलाई एउटा हामीले भूकम्प बनाए त एउटा पीडादायी चिज हो, तर त्यो बाहेकको त्यहाँको एकदमै धेरै विशेषताहरू छन् कि ती विशेषताहरू हामीले केही त पहिचान गरिसकेका छौँ, केही चिजहरू स्थानीय निकायहरूसँग समन्वय गर्दै त्यसलाई चाहिँ प्रवर्धन गर्ने हाम्रो योजना छ र साथसाथै त्यहाँ सेवा दिने जो समुदाय हुनुहुन्छ उहाँहरूको क्षमता अभिवृद्धिमा पनि हामीले काम गर्ने सोच बनाएको छौँ।
यसको लागि सम्बन्धित सरकारवाला निकायले के गर्नुपर्छ जस्तो लाग्छ नि हजुरलाई?
यसमा अब स्थानीय पालिकाहरूले यसको भनौँ न पुरानो रूप फर्काउनेतर्फ अझै पनि केही प्रयासहरू गर्नुपर्छ। पूर्वाधारको साह्रै ठुलो महत्त्व हुन्छ। स्थानीय निकाय, प्रदेश सरकारले अलिकति पूर्वाधारहरूसँग राम्रोसँग जोड दिनेमा पनि हामीले काम गर्नुपर्छ र हामी जस्तो निकायहरूले यसको प्रवर्धनमा र केही सृजनशील गतिविधिहरू सिर्जना गर्नमा पनि हामीले उहाँहरूलाई उत्साहित बनाउने र सहयोग गर्ने काम गऱ्यौँ भने मलाई लाग्छ एउटा छिटै नै राम्रो एउटा पर्यटकीय गन्तव्यका हिसाबले वारपाक अगाडि आउन सक्छ।
हस्, thank you sir.
म सुदन सुवेदी, नेपाल पर्यटन बोर्ड वरिष्ठ अधिकृत।
हजुर सर, यो नेपाल टुरिज्म बोर्डलाई ले सपोर्ट गरेर यो ठ्याक्कै वारपाक फोटो प्रदर्शन 2075 आयोजना भएको छ, हजुरले यो अवलोकन गर्नुभयो, फोटोहरू हेर्नुभयो,
हजुर, गऱ्यौँ हामीले त। अब यो बनाउनेदेखि लिएर सबै कुरा सेटअपमै हामी आबद्ध भएको भएर सबै हेर्दै छानेर राखेका हौँ। हजुर,
कस्तो लाग्यो नि सर? सबै कम्प्लिट भएको रहेछ कि के रहेछ?
अब वारपाक त लगभग रेडी छ। टुरिस्टलाई चाहिँ हामीले बारपाकमा पठाइरहेछौँ। बारपाकसँग पहिला पनि पुग्ने गर्थे र अब भुइँचालोको केन्द्रबिन्दु भएको हिसाबले चाहिँ वारपाक कस्तो भएको छ, भुइँचालोपछि कसरी बनेको छ हेर्न जानुहोस् भनेर हामी भन्छौँ। अब सबैको अनुभव राम्रै छ।
यो पहिलेभन्दा अहिले यो बारपाकमा भूकम्प गएपछि टुरिज्म एउटा टुरिज्म हब बनेको हो?
होइन, वारपाक चाहिँ पहिलादेखि नै एउटा ठुलो सेटलमेन्ट भएको गाउँ हो। अनि त्यो हिसाबले पनि मान्छे पुग्ने, गोर्खा पुग्ने मान्छेले वारपाक पुग्ने नै गर्थे। भुइँचालोपछि अवश्य रूपमा चाहिँ वारपाक अझ जाउँ भन्ने हिसाबले भएको छ। हुन त नराम्रो कुनै घटना घटिसके पछाडि त्यसलाई पनि हामीले कसरी चाहिँ त्यो गाउँ आएको छ, कसरी अगाडि बढेको छ भनेर हेर्नलाई धेरै मान्छेको रहरै हुन्छ। हजुर,
हजुर, यो वारपाक खासमा यहाँ जानुको एउटा तपाईँ नेपाल टुरिज्म बोर्डको एउटा त्यो रिप्रेजेन्ट भएको हैसियतले त्यहाँ खासमा वारपाक के को लागि आकर्षक छ, टुरिज्म हब के को लागि बन्न सक्छ?
अब त्यो त गाउँ एउटा मैले अघि पनि भने एउटा गाउँ ठुलो सेटलमेन्ट एउटा बस्ती चाहिँ भएको ठाउँ हो। अब त्यो हेर्नलाई जस्तो यो फोटोहरूमा पनि देख्न सकिन्छ, एउटै स्थानमा धेरै गाउँ धेरै घरहरू भएको बस्तीको हिसाबले चिनिन्छ। गुरुङ बस्ती राम्रो अब एउटा सेटअपको हिसाबले सबै हिसाबले हामी संस्कृति हेर्नलाई होइन, मान्छेहरूसँग अन्तर्क्रिया।
परिचय?
मेरो नानु बास्तोला, नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य।
हजुर, आज यो फोटो प्रदर्शन जुन बारपाकमा भूकम्प गएको थियो, ठ्याक्कै त्यसको 10 वर्षपछि सन् 2025मा चाहिँ फोटो प्रदर्शन भइरहेको छ, कस्तो लाग्यो हजुरलाई?
यो फोटो चाहिँ 2000 त्यो 10 वर्ष अगाडि जब 72 सालको भूकम्प आयो, त्यस पछाडि मैले कान्तिपुर पत्रिकाबाट फोटोहरू हेर्दाखेरि म आफू काठमाडौँ बस्ने होइन, त्यो फोटो मार्फत चाहिँ त्यहाँ के भएको रहेछ भन्ने कुराको त्यति बेला म आफै पनि सूचित भएको थिएँ र सबैजना त्यही नै होला। र त्यो फोटो अध्ययन गर्दा त्यति बेला हेर्दा जुन प्रकाश भाइले आज यो फोटो प्रदर्शन गरिरहनु भएको छ, त्यति बेला हेर्दा हामीलाई काठमाडौँ बसेर त्यति बेलाको भूकम्पले गरेको असर कति छ त्योभन्दा असाध्यै धेरै भएको जस्तो त्यति बेला पनि महसुस भएको थियो। र यो 10 वर्षको दौरानमा उहाँले आज यो फोटो प्रदर्शनीमा अहिले त्यस बिचमा पनि र अहिले तुरुन्त पनि त्यस बिच पछिको अहिले वारपाक कस्तो छ भन्ने कुराको फोटोद्वारा आज प्रदर्शनी गर्नुभएको रहेछ। मैले हेर्दाखेरि त्यति बेलाको जुन इतिहास हो, यो हिस्ट्री भन्ने मलाई लाग्छ। त्यति बेला जन्मेको बच्चा पनि आज 10 वर्ष भएको छ, त्यति बेला 10 वर्षको थियो भने 20 वर्ष भएको अवस्था।
अनि हजुरलाई चाहिँ यति
त्यसैले गर्दाखेरि त्यसरी आज मैले त्यति बेला र आजलाई तुलना गर्दा वारपाक चेन्ज भएको देखिएको छु र मलाई खुसी पनि लागेको छ। आज यो फोटो प्रदर्शनी मात्र होइन, यो फोटोले धेरै कुराहरू बोलेको छ, इतिहास बोलेको छ, अहिले मात्र होइन यो भविष्यमा पनि, किनभने 72 सालमा यस्तो भएको रहेछ भन्ने कुरा भविष्यमा पनि इतिहास हिस्ट्री रहने छ भन्ने मलाई लागेको छ र मलाई खुसी लागेको छ।
भनिरहँदा यो जति पहिले पुनर्निर्माण हुनुपर्ने हो र पहिले जुन जति क्षति भएको थियो पूर्ण रूपमा पुनर्निर्माण भइसकेको छ जस्तो लाग्छ हजुरलाई?
केही फोटोहरू हेरेँ मैले, सबै त अध्ययन र सबै उहाँले सबै फोटो बारपाकको सबै फोटो पनि सबैतिरको एङ्गलबाट लिन बाँकी पनि होला, यहाँ राख्न बाँकी पनि होला, केही पुनर्निर्माण भएको अवस्था देखिएको छ होइन, र केही बाँकी पनि भएको जस्तो त्यो बाटोहरू देखिरहँदाखेरि त्यति बेला गाडी जान नसकेर ठेलेर लगेको अवस्था र अहिले पिच भएको अवस्था देखिएको छ, केही घरहरू ध्वस्त भएको अवस्था र त्यसपछि पनि एनआरएनहरूले लगायत धेरै ठाउँबाट पनि यो सहयोग आएर पनि होइन, नेपाल सरकारले पनि त्यो बनाएको छ र त्यो पूर्ण रूपमा क्षति भएका कतिपय ठाउँहरू संरचनाहरू बन्न बाँकी छ। तर केही हेर्दा चाहिँ कस्तो खुसी लागेको छ भने त्यति बेला जुन अवस्था थियो हामीले हेरिरहेको छौँ, त्यो अवस्थाबाट वारपाक अहिले अलिकति चेन्ज भएको स्वरूपमा रहेको अवस्था देखिएको छ।
हजुर, अब अन्त्यमा जुन हाम्रो नेपालमा धेरै प्राय प्राकृतिक प्रकोपहरू आइरहन्छन् घरिघरि, धेरै जनधनको क्षति भइरहेको हुन्छ, यसबाट बस्नको लागि र यसलाई हामीले एउटा भनौँ न अलिक कम गर्नको लागि कसरी सुरक्षित रहनु पर्ला? तपाईँ एउटा राजनीतिक नेत्री हुनुहुन्छ, यसलाई सरकार र इन्डिभिजुअलले पनि कसरी यसलाई अलि आफूले सुरक्षित गर्नुपर्छ होला र सम्बन्धित निकायले के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
हामीले यो जति पनि हाम्रो संरचनाहरू छन्, संरचना बनाउँदाखेरि पुराना संरचनाहरू इन्जिनियरिङ अलिकति कमजोर भएको अवस्था होइन, तर गाउँमा हेर्दाखेरि माटोको घरहरू होइन, त्यसमा इन्जिनियरिङ कुनै उसमा सिस्टममा त्यस्तो बनाएको थिएन। र अहिले पनि सरकारले, म आफै राजनीतिकर्मी भएको कारणले गर्दा अब जति पनि नयाँ संरचनाहरू बन्छन् त्यो संरचनाहरूलाई मजबुत बनाउन र यस्ता भूकम्पहरू जस्ता यस्ता समस्याहरूबाट चाहिँ जनधनको क्षति हुनबाट बचाउनको लागि चाहिँ अलि नियम कडा नै बनाउनु पर्छ जस्तो लाग्छ। हामीले अलि बनाउन त बनाएको छौँ तर कार्यान्वयन भएको नभएको अवस्था इन्जिनियरिङ सेक्टरमा हामीले गरेका छौँ, तर त्यसको पूर्ण पालना पनि जस्तै घर बनाउँदै गर्दाखेरि त्यो इन्जिनियरिङ उसलाई चाहिँ पूर्ण पालना नगरेको त्यो नियमहरूलाई होइन, वडाबाट लिने मा होस्, नगरबाट महानगरबाट हामीले जति पनि संरचनाहरू बनाउँछौँ त्यसको लागि चाहिँ हामीले त्यो नियम कानुनलाई मानेर र इन्जिनियरिङलाई चाहिँ अलिकति विशेष फोकस दिएर र बनाएका संरचनाहरूलाई अलिकति मजबुत संरचना बनायो भने पक्कै पनि यस्ता घटनाहरूबाट बच्न सकिन्छ र त्यो परिपालना चाहिँ हामी सबै सचेत नागरिकले पालना गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
Senior manager at Nepal Tourism Board. म डिजिटल मार्केटिङ हेरिरहेको छु।
हजुर, यो वारपाक फोटो प्रदर्शन 2025मा हजुर पनि आउनु भएको छ, यहाँ खासमा आउनुको कारण?
हाम्रै टिमले यो अर्गनाइज गरेको हो। सुदनजी र हामी सँगै काम गर्छौँ यो एउटै युनिटमा। अनि हाम्रो चाहिँ अब के उद्देश्य छ भने फोटो नेपालको कसरी हुन्छ सबैजना हामी नेपालीहरू कति ट्राभल गरिराखेको हुन्छौँ, कति युनिक चिजहरू फोटो सोसियल मिडियामा आइराखेको हुन्छ, त्यो सबै चाहिँ नेपाल टुरिज्म बोर्ड को फोटो नेपालमा सेयर होस् अनि एउटै प्लेटफर्मबाट फोटोग्राफर्सहरूले पनि एउटा नेपाल टुरिज्म बोर्डसँग काम गर्ने मौका पाउनुहुन्छ, हामीले पनि उहाँहरूको फोटो हेर्ने मौका पाउँछौँ। अनि पब्लिक मा पनि जस्तै कि जेनरल पब्लिकले पनि त्यो फोटोजहरू हेर्ने मौका पाउनुहुन्छ नेपाल टुरिज्म बोर्डको प्लेटफर्मबाट। अनि त्यस्तो त्यही प्रयास हो यो नेपाल।
वारपाक फोटो प्रदर्शन कार्यक्रम 2025मा सहभागी भइरहँदा हामीले यहाँ फोटोहरू पहिलेका र अहिलेका पनि हामीले यहाँ देख्न सक्दछौँ र विभिन्न फोटोहरू हामीले देख्दै गर्दाखेरि त्यहाँ अझै पनि दयनीय अवस्थाहरूको फोटोहरूले हामीलाई झकझक्याइरहेको छ र यस्ता प्राकृतिक प्रकोपहरूबाट बच्नको लागि आफू सचेत हुनको लागि यी फोटाहरूले हामीलाई झकझक्याइरहेको हुन्छ। यसर्थ हामीले प्राकृतिक प्रकोप कुनै दिन हेरेर बार हेरेर नआउने भएकोले हामी इन्डिभिजुअल व्यक्ति र सरकार र सम्बन्धित निकायले गम्भीर भएर यस्ता प्राकृतिक प्रकोपबाट बच्नको लागि विभिन्न जनचेतनात्मक कार्यक्रम हरू सञ्चालन गर्न जरुरी छ र यो पनि एउटा फोटो प्रदर्शनले हामीलाई पक्कै पनि एउटा प्रेरणा र प्राकृतिक प्रकोपबाट हामी सचेतना हुनुपर्छ भनेर झकझगाइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा निशान थापा, काठमाडौँ।